चराचुरीहरू त लु, मलाई चाहिँ मान्छे जस्तो त्यस्तै थास परेछ हौ। कति सकेको रहेछ हौ यहाँनिर त। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19। मलाई
ए खान कस्तो मनपर्छ त्यस्तै।
कहिले ममा खाइएको थिएन, आज बल्ल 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 खाएको। अनि के नखानु त,
छ्या, यहाँ चाहिँ लाज हुन्छ होला। अब यो चाहिँ स्किप गरौँ प्रभु।
पहिलोचोटि मोमो खाएको होला मैले।
घरमा त पहिले खान्थ्यौ नि।
जहिले खानुहुन्छ नि।
भिडियोमा हो क्या त्यसले त्यसो बनाएको हाम्रो।
ए।
Yograi 9 Vlog.
Hello everyone, नमस्ते अनि स्वागत छ युगराज भ्लग युट्युब च्यानलमा। अनि आज नयाँ दिन नयाँ भिडियो लिएर तपाईँहरूसम्म आएको छु। अनि कस्तो रुगाले समाउनु समाउनु खोजिरहेको छ, त्यही भएर घाँटी कता कता घाँटी दुखेको जस्तो अनि नाक बन्द भएको भएको जस्तो पनि भइरहेको छ। अनि त्यही पनि खानु भनेपछि चाहिँ केही छोडिँदैन होइन।
Yograi 9 Vlog.
अनि त्यही भएर हामी चाहिँ टक्कसँगले अहिले हामी चाहिँ हाम्रो कान्छा बाउको घरमा पो आइपुगेको है यहाँनिर। अनि अब हामी चाहिँ यहाँनिर एकदम डल्ला डल्ली बनाउने कार्यक्रम जारी छ। अनि अब डल्ला डल्ली बनाएर भनेको मोमो बनाउने होइन, मोमो बनाएर चाहिँ एकदम बबाल तरिकाले खानुपर्ने क्या। त्यसैले अब हामी चाहिँ खतरा मोमो बनाउँदैछौँ। अनि यता आन्टीहरूले काट्दै हुनुहुन्छ, बहिनी र आन्टीले। अनि अब म चाहिँ बसिरहेको। अनि हामी चाहिँ अब कस्तो मोमो बनाउँछौँ अनि त्यसपछि कति बनाउँछौँ त्यो भिडियोमा हामी हेर्ने नै छौँ, देख्ने नै छौँ। अनि त्यसपछि च्यानलमा नयाँ हुनुहुन्छ योगराज नाइन भ्लग युट्युब च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला, भिडियो मन परे लाइक गर्नुहोला, त्यसपछि सेयर गर्नुहोला भन्दै हामी चाहिँ हेरौँ। यतातिर चाहिँ गाडीहरूले एकदम डिस्टर्ब गरिरहेको छ, कराएको कराएको। यहाँ अगाडि चाहिँ बाटो पिच गर्ने कार्यक्रम रहेछ, त्यस कारण कराएको कराएको चाहिँ हल्ला गरिरहेको छ। अनि यहाँ मेरो सानो केटा, यो केटालाई चाहिँ बन्दना परिरहेको छ नुहाएर। ओहो टेट बसिरहेको तिमी। अनि होइन साँडे गर्छौ त के भयो? ल ल ल ल ल। अब हाम्रो यहाँनिर किमा बनाउनको लागि तयारी छ। यो चाहिँ भेज हो। अनि अब चिकन भित्र छ, किमा बनाउन ल्याइसकेको। अब धमाधम हाम्रो कार्यक्रम सुरु हुँदैछ यता। ल साथीहरू, हाम्रो किमा चाहिँ यहाँ दुई पोका छ है। यहाँनिर चाहिँ हामीले लिएर आएको, यो चाहिँ अघि बिहानै कान्छा बाबाले लिएर आउनु भएको छ। अनि अब हाम्रो कार्यक्रम सुरु।
Yograi 9 Vlog.
भाँडा राइस कुकरको छ त, हुन्छ त्यसमा। यहाँ चाहिँ मैले भाँडा निकालेँ, यसमा चाहिँ किमा राख्नुपर्ने भयो। अब यसलाई अलिअलि पखालौँ, धुलो धाली लागेको होला। अब हामीले यो किमालाई यहाँ यसरी राख्नुपर्ने हुन्छ। अनि अर्को पोका यहाँ छ, यो पोकालाई पनि खन्याउँ,
यहाँ एक ठाउँमा काट न छोरी।
यसलाई पनि यहीँनिर। हाम्रो किमा यति भयो। अब यसमा चाहिँ है मसलाहरू हालेर यता बाहिरतिर पनि बन्दा चाहिँ काट्ने कार्यक्रम जारी छ। यसलाई अब चाहिँ एकै ठाउँमा चाहिँ मिक्स गरेर त्यसपछि डल्ला डल्ली बनाउँदै कप्ल्याक कप्ल्याक पर्छ है साथीहरू। ल हामी चाहिँ किचनमा छौँ साथीहरू, अब किचनमा छौँ। अनि त्यसपछि यतातिर किमा चाहिँ यता हालिसक्यो। अनि अब मोमो मसला यता छ।
अनि यता अरू अरू के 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 जातिहरू यता छ, अनि मसलाहरू यता। अन्त पिठो चाहिँ अलिक गिलो भएछ, अनि यो बहिनीले यसले चाहिँ पिठो मुछ्दैछ। आन्टीले यहाँ प्याज र टमाटर पो भन्दा आएछ, के अरे यो कोपी बन्दा। खानु भनेपछि त हामी कडा हो नि त, खाइहाल्ने हो नि त। अब
यो अचारलाई है।
लु अब हाम्रो यहाँनिर कार्यक्रम सुरु। यो सेतो तिल, अनि यतातिर अब हाम्रो चाहिँ किमा चाहिँ बनाउने काम सुरु भइसकेको छ। मसला मसलीहरू लाउने काम, मिठो बास्ना आउँदैछ यतातिर। अब खतरा हामी चाहिँ मोमो बनाएर खान्छौँ है यहाँ। झर्याम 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 झर्याम।
ए नानी, ऊ त्यो देउताको थानमा तेलको बोतल छ, ले जा त। सूर्यमुखी होइन, दाइलाई भनेको।
ओहो हाम्रो डल्ला सुरु भयो। यो मटेङग्रा बनाउन थालेको है हामीले चाहिँ। चरा मार्नुपर्ने अहिले, चरा भन्दा कुखुरा मार्नुपर्ने, ब्रोइलर ठङ ठङ ग्याटिसले हानेर।
है
अनि यहाँ यता पनि छ, यो चाहिँ माटो चरा मार्नुपर्ने, अनि ब्रोइलर यही यस्तो के हो दुई खालको छ त मोमो त।
त्यो त पाइनस् त नि उ गर्नु। उता जा, उता जा न, उता जा,
एउटा उता उता खतरा खालको भएछ एउटा।
हामीलाई अलिकति
उता जा, यहाँ डल्ला छ।
यता किमा
यस्तै वाला दिन्न।
दिनु मिल्दैन कि, बस नि तिमीहरू।
हामी यस्तो हुन्छौँ कि हाम्रो पनि थोरै हुन्छ।
एकैछिन लाग्छ क्या, धेरै बेर लाग्दैन।
हामी धमाधम छ है यतातिर। यहाँ चाहिँ म चाहिँ यसो यो गुलेली त होइन, मटेङग्रा बनाउने काम चाहिँ मेरो हो। म चाहिँ मटेङग्रा बनाइरहेको। ल हाम्रो मोमो चाहिँ यस्तो हुँदैछ यतातिर। यहाँ यस्तो पुरा किमा अझै बाँकी छ यहाँनिर। अनि मोमो डल्ला डल्ली डल्ला डल्ली, यो चाहिँ सही लाग्यो मलाई बुनले बनाएको चाहिँ।
त्यो राम्रो भयो कि होइन,
किरा किरा खालको
त्यही भएर उसलाई चाहिँ फाल्टै बनाउनु भनेको।
टक्लक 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 खालको छ।
गुरु मेघालयमा पनि बनाउँथ्यौ?
बबाल बबाल हुँदैछ। यो पाकिसकेको भए त झन् बबाल बन्थ्यो।
बसाइदेऊ नि त छोरा, बसाइदेऊ ल, बसाइदेऊ। यहाँनिर
हामीले यतातिर चाहिँ मोमो बसाइसक्यौँ। अब पाक्दैछ भनेको बास्ना के अरे बाफ पनि आएको छैन र। भर्खर त बसाएको, अनि कहाँबाट बाफ आउनु।
Yograi 9 Vlog.
तिनवटा बाकस भनौँ न त्यसलाई, तिनवटा बाकस हामीले त पकाउँदै गरेको। अब यतातिर धमाधम बन्ने काम जारी छ।
केटाकेटीलाई नि वाट्सएपमा अहिले हालिदिनु पर्ने, देखाएर तिनीहरूले नै हाल्छ।
कहिले त्यो ट्रेनिङ सिकेको थियो हौ मोमो बनाउनु, खतरा मोमो बनायो,
अब त बेला बेलामा आऊ है केटी, शनिबार कहिलेकाहीँ कहिलेकाहीँ हो खानुपर्छ क्या, कहिलेकाहीँ त रमाइलो पनि गर्नुपर्छ।
ल
खतरा मोमो बनाउँदो रहेछ त केटाकेटीहरू त।
किनेर खाने होइन, अब मोमो भन्ने चिज।
उता चाहिँ बनाएर बिमला, यस्तै यस्तै राम्रो लाग्यो मलाई त।
बनाउनु भनेको खै
भरे खानु पनि त्यस्तो रमाइलो मिठो हुन्छ क्या, कप्ल्याक कप्ल्याक। यसले चाहिँ खतरा बनाउँदो रहेछ है मोमो। भाउजूले चाहिँ आउँदैन,
उसलाई त्यस्तो आउँदैन क्या।
खतरा लाग्यो मलाई त साँच्चै। मलाई त ओखलढुङ्गा यो हो त्यस्तो, योभन्दा पनि मलाई त उयसको त ओखलढुङ्गाको याद आयो कि,
ए ओखलढुङ्गामा त्यस्तै बनाउँछ,
खतरा मिठो हुन्छ नि उहाँको फेरि।
ओखलढुङ्गा त फेरि ओखलढुङ्गा भयो।
आउँछ नि।
ल यता चाहिँ मोमो खाँदैछन् यिनीहरू। कस्तो छ मोमो? एकछिन यसो हात उठाउ प्रवीण, हात उठाउ, हात उठाउ न, माथि हात उठाउ न, हात उठाउ न माथि होइन। ए
खानु भएको त किन जहिले खान्छु मैले 4-5 दिन मोमो बनाएर खाएँ कि यहाँ बनाएँ कि।
ओहो हो हो हो, मोमो कतिवटा खाएको तिमीहरूले?
होइन 7
कतिवटा खाएको मोमो? 7वटा। 100 100 रुपियाँ निकाल त तिमीहरू। ल 100 ननिकाले 80 रुपियाँ निकाल, निकाल्नु पऱ्यो 100 100।
2 मात्रै।
योसँग त यहीँ मैले बोकिदिइरहेको छु, यही 100 रुपियाँ म निकालिदिइहाल्छु। प्रवीणको पनि 100 रुपियाँ है, पैसा त चाहियो नि त 100 रुपियाँ।
अनि त्यसै मोमो खानु पाइन्छ? यता यो पनि छ, कोक पनि छ फेरि।
कोकको 20 रुपियाँ, मोमोको
80 रुपियाँ। 100 100 है, 100 100 हो। अनि त्यसरी खाएपछि त अनि पैसा निकाल्नु परिहाल्यो नि। मोमो खाने कार्यक्रम जारी भइसक्यो। यता केटाकेटीहरू गम के गम भात जस्तो दिइरहेको छ। अचार ल्याइदिनु हो। ए चरा चुरीहरू त। ओ म चाहिँ यहाँ बस्नु बिचमा। लु मलाई चाहिँ मान्छे जस्तो त्यस्तै थास परेछ हौ। कति सयको रहेछ हौ यहाँनिर त। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 200 को रहेछ।
आउनु यहाँ आउनु न, खाइसक, आउनु उहाँ बस्नु बस्नु।
यो फुपैलाई, हाम्रो फुपैलाई, यी फुपैको यतातिर यो रहेछ पानी पनि अड्काउँछ भनेर यिनीहरूको यता पानी कालो छ त यिनीहरू त।
दिनु त तपाईँलाई
त चाहिँ के बोतलमा पानी नलिबसी
म खाँदिनँ होला हौ आन्टी।
मान्छेलाई मै बसेको मान्छेहरू छैनन् हाम्रो कहाँ लाइटतिर
वा अब चाहिँ खाने हो नि त खप्ल्याएकै खाउ त।
हातले खाने।
पानी। तपाईँ चिसो खाने कि नखाने बाबा? कोक नखाने? नआउनु त।
तपाईँ पनि लिएर आउनु के
ल्याएको अब।
यसमा चाहिँ होइन, दालले नुन थप्नु भएको होला नि।
ल कस्तो हो अहिले खाएर गर्दा पनि त हुन्छ नि।
यो हो नि त मोमो खाने तरिका साथीहरू।
खाने लामो अङ्कलसँग साट्नु कि एउटा
कम्तीमा पनि 20 वटा जति खाइयो यहाँनिर।
साटो न, साटो साटो साटो।
लामो खानु मन छ अरे
कसलाई?
मलाई
बाजेलाई।
ए खान कस्तो मनपर्छ त्यस्तै।
पैसा तिर्नु पऱ्यो नि। तिमी खाने लामो?
मलाई भयो नखानु बुन खाने
यहाँ चाहिँ मलाई चाहिँ यो खालको मनपर्छ कि, त्यही भएर यता यो चाहिँ साटी हेरेको बाउसँग
कति त्यसलाई
होइन, लामो लामो र छोटो डल्लो साटेको के
उतै हो तपाईँको, बसेर खानु न।
बस्नु।
लैजा नि त अर्को।
यति नै।
तपाईँ चाहिँ त उता सारेर बस्नु कि तल के गर्छ?
म यहीँ बस्छु, म त खुट्टा मुख ढोका लाएर
ल
आज चाहिँ फ्यामिली केटाकेटीहरू अघि खाएर हिँडिसक्यो। अब अहिले भर्खर नुहाएर आउनुभएछ। लु बाबुले चाहिँ लामो लामो खालको
कति धेरै, मलाई पनि धेरै छ त।
मलाई पो धेरै थियो त झन् यहाँ
यो त लगाइदिएछ तैँले त सबै।
बराबरै साटेको त।
साटेको ल खानु न है, चुप्प लागिकन। ए हामी त अब
ओहो के रमाइलो आज।
अलि अगाडि सार्नु झर्छ भुइँमा यसरी भिडियो गरेर गम गम खाएको।
मासु खानु पाइन्छ होला फेरि।
पहिले त्यसो मैले
हामी चाहिँ 20 वटाको एक प्लेट खाने हो। यति खाइसक्यो। नुन अलिक चर्को भइसक्यो यहाँनिर चाहिँ।
आफैले लाउनु भएको अरे।
पहिले नुन कम थियो कि, अनि आफूले नुन अलिक थप्ने भएको वारै झरी गएर।
तपाईँलाई अचार ल्याइदिउँ?
अङ्कललाई त झन् साह्रो नुन धेरै भयो होला। तपाईँ सक्नुभयो?
कहिले मोमो खाइएको थिएन। अझ बल्ल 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 खाएको अनि के नखानु त।
अह छ्या, यहाँ चाहिँ लाज हुन्छ होला। अब यो चाहिँ स्किप गरौँ प्रभु।
घरमा
भिडियो बनाइराखेको छ
जिन्दगीमा पहिलोचोटि मोमो खाएको होला मैले।
घरमा त पहिले खान्थ्यौ नि।
जहिले खानु
भिडियोमा हो क्या त्यसले त्यसो बनाएको हाम्रो।
ए
यो मान्छे यहाँ चाहिँ स्किप गर्नुपर्छ।
बल्ल बल्ल कति वर्ष अनि कस्तो स्किप गर्नु त यत्रो बल्ल बल्ल कति वर्ष मोमो खाएको। मोमोको स्वादै थाहा थिएन।
तर हामीले सुरुमा म बिहे गरेर आउँदाखेरि मान्द्रोमा मोमो बनाउन आउँदैन रहेछ, घरमा केही थाहा छैन रहेछ, चाउमिन मोमो।
अनि त्यति बेला मान्द्रो बनाएको बुन्नु भएको, हामीले बनाएर खाएको क्या। के खाएर त्यस्तो सोख लागेको होला है। आजभोलि घरमा भाँडा लगिदियो, कसले खाँदैन, कसले बनाउँछ ल। बुनुहरूलाई त मनपर्छ नि।
पहिले त रहर हुन्थ्यो नि त, कस्तो हुन्छ भनेर।
यहाँ गाईघाट आउँदाखेरि पनि जहिले मोमो खाएर जानु पऱ्यो, मिठो लाग्छ अहिले त।
मिठो मिठो मिठो। मै खान्थेँ हिजो अस्तिसम्म। अनि
मलाई त
तिमीलाई अझै मन पराउँछ भने
खानु अब तिमीहरू।
यो त लास्टको पऱ्यो क्या।
के भयो,
नाना के खाने?
सकेन।
होइन, पिठो मात्रै भेट्छ त।
लास्टको चाहिँ अहिले पाकेको छैन है।
होइन, पिठो मात्रै भेट्ने मान्छे त
के भयो छोरा?
ए त्यसमा चाहिँ पिठो धेरै रहेछ क्या,
किमामा पुग्यो होला।
कुन कुन पऱ्यो परेको ठाउँमा छ सबै।
कुनै कुनै ऊ भयो कि फुट्ने जस्तो भयो नि त, त्यही भएर त्यस्तो भयो।
बाबा तपाईँलाई के ल्याइदिनु?
भयो,
पुग्यो,
भात पाक्दैन त।
खानुहुन्छ होला अङ्कल?
यिनीहरूले पकाएर खान्छ होइन।
ए त्यही पनि भेट्छु भन्ने छ भात पनि अलिकति।
अङ्कल खानुहुन्छ क्या अरे मोमो बुनु ल्याइदिनु।
खानुपर्छ नि, रुचिन्छ त।
भयो, अब यो धेरै खाएर भोलि जान्छ। भयो,
ए
तिमीहरू चाहिँ नखाने, खाने त एउटा जम्मा हो।
अनि कस्तो त आन्टी बाल्दा खानु पाएको मोमो।
के बोले भाइ? के बोले?
के बोलेको
के बोले? के जथाभावी बोले?
अचार ल्याइदियो, मिठो भएन?
मिठो छ त।
अनि किन नखाएको त?
खाएन, एक थाल खाएन, नखाएको थियो।
मुनालाई
पुग्यो उसको, मैले त एउटा खाइदिएँ।
ए तपाईँलाई चिसो।
अस्ति साँझ खाएँ मैले।
कति खान्छ भने 11वटा सिङ्गडा खान्छ,
छोरोलाई म थप्न ल्याउँदैछु है कान्छी।
समोसा
ल
ल छोरो, यस्तो त चेप्टो चेप्टो मनपर्छ भन्थेँ, चेप्टो पख यहाँ चेप्टो चेप्टो
अब फेरि पनि थप्ने है म चाहिँ। अब चाहिँ यति नै भयो आन्टी, अब एउटा मात्रै दिनु त, एउटा मात्रै दिनु है,
अलि मासु भएको है।
एउटा मात्रै दिनु आन्टी। त्यो ल ल ल ल, यो त भोलिसम्म पुगिहाल्छ नि अब त।
आमामा आन्टीलाई लगाइदिनु अनि माथि माथिको।
म यहाँ खाएँ, यति मलाई भयो। उयो त म ए तपाईँ खाने?
अब खानु हुँदैन होला नि त, कि खाने र?
एउटा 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 मात्रै, एउटा त्यो त खान्न।
ऊ अङ्कललाई लगाइदिन।
ल
भरे भात पाइँदैन भनेपछि अनि
स्या भात पकाएर खानुलाई के
उसैले पो खाएन, यिनीहरूले पो खाएन त। कति चराले जति खान्छ यिनीहरू के
को त नि, हामी त अगाइहाल्यो।
कस्तो हुँदैछ तपाईँलाई मोमो? मलाई त मिठो मिठो हुँदैछ। अब त भयो आन्टी, यति नै भयो।
छोरो अचार थापे। ए थाप्नु
नुन सस पारी पठाएँ मलाई थोरै दिनु है। म आन्टी, भयो भयो भयो।
तपाईँलाई
त्यो
भयो।
तपाईँले थप्नु हो के त?
थपेको म त
खाँदा पनि पसिना आउँदो रहेछ।
सानो कुकरमा भरे भात खानेहरूलाई एक एक गाँस पकाइदिनुपर्छ। खाऊ न अब।
ल
त म यसो गरेको कि त
ल।
लु भइसक्यो अब त भिडियो। ल अब मोमो पनि थोरै खाइयो, रुच्दै रुचेन, के भएर खै के भएर मोमो पनि रुचेन। तिनवटा मात्रै खाइयो होला, तिनवटामा जिरो थप्दा त्यति हुन्छ, जति हुन्छ त्यति एउटा खाइयो होला। मिठो भएन, खै के भएर एउटै मिठो भएन। अनि ल अब यस्तै छ।
कसलाई खुवाएको?
सबैलाई फुपा यो त सबैले हेर्ने जतिलाई कहेको के होइन नि, अरू अरू बुहारीलाई पनि कहेको, अरू बुहारी अरू सबै ज्वाइँहरूलाई सबैलाई कहेको फुपा।
बुहारी छ। बहिनी।
अरू सम्धि अरू सम्धेनी
सम्झ्यो सम्झ्यो नि।
अनि सबैलाई कहेको। अनि ल है साथी, अब चाहिँ आजको भिडियोलाई चाहिँ यतातिर अब मैले रोक्न चाहेँ, किनभने अब यहाँभन्दा उता चाहिँ अब अलिक थोरै खाएकोले अलिक यस्तो भएको छ क्या।
खाइसकेर पञ्चर भन्न।
अब चाहिँ सुत्नु सुत्नु जस्तो भएको छ। अनि त्यसैले अब आजको भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला। भिडियो मन परे लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। यदि च्यानल नयाँ हुनुहुन्छ भने युगराज 9 भ्लग युट्युब च्यानललाई सब्सक्राइब गर्दै गर्नु होला। नजिकै आउने बेल आइकनमा अल नोटिफिकेसन ट्याप गर्न नबिर्सिनु होला भन्दै अब आज हामी त मोमो खाइहाल्यौँ। तपाईँहरूलाई कस्तो लाग्यो, मिठो थियो कि थिएन, कस्तो थियो, स्वाद कस्तो थियो, नुन कतिको लागेको थियो, पिरो कतिको थियो, कमेन्ट गर्दै गर्नु होला भन्दै आजलाई बाई बाई, फेरि अर्को भिडियोमा भेटौँला।